नेपाल सरकारले भर्खरै आफ्नो बजेटमा चाहिँ इलेक्ट्रिक गाडीहरूको प्राइसमा फेरबदल गर्नुभएको छ। डिरेक्ट यसको प्राइस यति, यसको प्राइस यति भन्दा पनि उहाँहरूले आफ्नो ट्याक्सेसन सिस्टम चाहिँ चेन्ज गर्नुभएको छ। सो अहिलेसम्म चाहिँ के थियो भने custom duty, excise duty, RDT road development tax, VAT र प्रफिट मार्जिन, डिलरको प्रफिट मार्जिन गरेर चाहिँ हामी सबै नेपालीहरूको कन्ज्युमरकोमा चाहिँ केही अमाउन्ट आइपुग्थ्यो होइन। तर त्यो चाहिँ अहिले चेन्ज भएको छ। मोटर पावर अनुसारले चाहिँ यो एक्साइज ड्युटी र कस्टम ड्युटीलाई तोकिएको थियो। फर इक्जाम्पल अहिलेसम्म हेर्नुहुन्छ भने 0देखि 50 किलो वाटको मोटर क्यापेसिटी भएकोलाई कस्टम ड्युटी 15% र एक्साइज ड्युटी 5% लाग्थ्यो। 51देखि 100 किलो वाटको गाडीहरू जुन चाहिँ म्याक्सिमम् छ नेपालमा होइन, त्यसमा चाहिँ तपाईँहरूलाई 20% कस्टम ड्युटी र 15% एक्साइज ड्युटी लाग्थ्यो। अलिकति लग्जरी भनेर हाम्रो अहिले चिनिने 101 किलोवाटदेखि 200 किलोवाटसम्म चाहिँ 30% कस्टम ड्युटी र 20% एक्साइज ड्युटी लाग्थ्यो। लास्टमा चाहिँ 301 किलोवाटभन्दा माथिको एकदमै पावरफुल इलेक्ट्रिक गाडीहरूको लागि चाहिँ 80% कस्टम ड्युटी र एक्साइज ड्युटी चाहिँ 50% लाग्थ्यो होइन। तर अब अहिले के भएको छ, मोटर पावरलाई नै उनीहरूले गन्नु भएको छैन। यसपालि चाहिँ फरक तरिकाले चाहिँ ट्याक्सलाई उहाँहरूले छनौट गर्नुभएको छ। अनि यसपालि चाहिँ मोटर पावरले होइन, यसपालि चाहिँ उहाँहरूले प्राइस, भेहिकलको प्राइस कति हुन्छ त त्यो अनुसारले चाहिँ ट्याक्स पनि फरक फरक लिने भनेर हामीलाई भन्नुभएको छ। जसले गर्दाखेरि चाहिँ विलासिताका गाडीहरू विलासिता नै हुने भए र एकदमै अफोर्डेबल गाडीहरू झन् अफोर्डेबल हुने भए। अब यसमा चाहिँ अझ एउटा कुरा के एड भएको छ भने सुरुमा सुन्दाखेरि एकदमै वाह लागिरहेको थियो। सो कस्टम ड्युटी र एक्साइज ड्युटी हुन्छ, त्यसमा चाहिँ एक्साइज ड्युटी हामी अब लिँदैनौँ भनेर उहाँले भन्नुभएको थियो। अनि त्यो सुन्ने बित्तिकै ल एक्साइज ड्युटी नलिने, त्यसो भए त लगभग 5%, 15%, 20%, 35%, 50% जति पनि लिन्थ्यो त्यो त नलिने भयो वाह भनेर हामी सोचिरहेको थियौँ। स्वच्छ पूर्वाधार लगानी शुल्क भनेर चाहिँ एउटा छुट्टै एक्साइज ड्युटीलाई हटाएर छुट्टै ट्याक्सको टर्मलाई थप्नु भएको छ। र यो नयाँ ट्याक्सको पोलिसीमा चाहिँ के भनिएछ भने स्वच्छ पूर्वाधार लगानी शुल्क चाहिँ हरेक गाडीको प्राइस कति छ त त्यो अनुसारले फरक फरक लिने भनेर भन्नुभएको छ। र यसमा चाहिँ के हुन्छ भने एक्साइज ड्युटी नहुने भयो, तर कस्टम ड्युटी जस्तो छ त्यस्तै हुने भयो, आरडिटी जस्तो छ त्यस्तै हुने भयो, भ्याट जस्तो छ त्यस्तै हुने भयो, डिलरको मार्जिन पनि जस्तो छ त्यस्तै हुने भयो। तर एक्साइज ड्युटीलाई हटाएर चाहिँ अहिले के आयो, स्वच्छ पूर्वाधार लगानी शुल्क। यो डिपेन्ड गर्छ गाडीको मूल्य चाहिँ चाइनामा कति छ या भनौँ इम्पोर्टरले उतैबाट किन्दाखेरि चाहिँ त्यो गाडीको फर्स्ट मूल्य कति हुन्छ भनेर चाहिँ डिपेन्ड गर्छ होइन। कुनै पनि गाडी यदि इम्पोर्टरले 20 लाख नेपाली रुपियाँभन्दा कममा किनेको छ भने चाहिँ त्यसमा जुन यो स्वच्छ पूर्वाधार लगानी शुल्क छ त्यो जम्मा 2.5% मात्रै लिने भनेर भनिएको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। जुन चाहिँ बजेटको गाडीहरू छ, जुन 20 लाक्सभन्दा मुनिको गाडीहरू छ त्यसमा चाहिँ जम्मा 2.5%। या पहिलाको केसमा हेर्नुहुन्छ भने यदि बजेट गाडीमा यदि हामी भनौँ न 0देखि 50 किलो वाटको गाडी हेर्दै थियौँ भने एक्साइज ड्युटी 5% लाग्थ्यो भने अहिले चाहिँ त्यही बजेटका गाडीहरू जुन चाहिँ 20 लाखभन्दा मुनि छन् त्यसमा 2.5% मात्र लाग्ने भएको छ। जस्तै सानसाना गाडीहरू फर इक्जाम्पल यो कमेट इभीहरू जस्तै त्यस्तै सिटी कार्सहरू र केही 20 लाखभन्दा मुनिका गाडीहरू जुन चाहिँ चाइनामा 20 लाखभन्दा मुनिमा उहाँहरूले किनेको हुन्छ त्यसमा जम्मा 2.5% मात्र लाग्ने भयो, which is a very good thing। सानसाना गाडीहरूलाई प्रोत्साहन गर्नलाई एकदमै राम्रो कुरा हो। तर यहाँ अब के भइदियो भने यदि तपाईँहरूको गाडी 30 लाखदेखि 40 लाखको रेन्जमा छ भने एकैचोटि 15% एक्स्ट्रा तिर्नुपर्ने भनेर उहाँहरूले नियम ल्याइदिनु भयो। सो 2.5% त छँदैछ, एक्स्ट्रा 15% तिर्नुपर्छ। सो टोटल 17.5% चाहिँ तपाईँहरूले तिर्नुपर्ने हुन्छ यो स्वच्छ पूर्वाधार लगानी शुल्क। अब यहाँ हामी सरस्वती के बुझिरहेको छौँ हेर्नु है तपाईँ, 51 किलोवाटदेखि 100 किलोवाटसम्मको गाडी यदि भन्दैछु है म, 40 लाखभन्दा मुनिमा यदि उहाँहरूले किन्नु भएको रहेछ भने चाहिँ एकदमै कम, जम्मा 17.5% मात्र बढेको छ। सो 2.5% मात्र बढेको छ अहिले पनि, त्यस्तो धेरै बढेको छैन रहेछ होइन, यदि त्यो गाडी सस्तो गाडी हो भने। तर यहाँ अब के प्रश्न भइदियो भने 40 लाखदेखि 50 लाखको गाडी यदि त्यो हो भने चाहिँ एकदमै म्यासिभ 70% एक्स्ट्रा लाग्ने भनेर भनेको छ। सो एक्स्ट्रा 70% प्लस 2.5%, 72.5% extra tax तपाईँहरूले तिर्नुपर्छ। अब इफ हामी 100 किलोवाटदेखि 200 किलोवाटमा हेर्छौँ भने 20% थियो एक्स्ट्रा एक्साइज ड्युटी भने अब कति भएको छ, 72.5%। जस्तै फर इक्जाम्पल मलाई जहाँसम्म लाग्छ, अब एक्ज्याक्ट त मलाई थाहा छैन होइन कति परेको थियो होला भनेर, तर जुन गाडीहरू छ नि यो एकदमै महँगो गाडीहरू IM6हरू, डिपलहरू अनि BYD सिलायनहरू, मलाई जहाँसम्म लाग्छ तिनीहरू चाहिँ माथि छ होला है।
कम पनि हुनसक्छ, तर यदि तिनीहरू माथि छ रहेछ भने चाहिँ तिनीहरूमा अब 72.5% तपाईँहरूले यो तिर्नुपर्छ। यो के हो रे यो? स्वच्छ पूर्वाधार लगानी शुल्क तपाईँहरूले तिर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि त्यो गाडीहरूको प्राइस आकाश छुनेवाला छ। 20% तिरिरहेको ठाउँमा कहाँ 72.5% तिरिराख्नु भएको छ। र अझै एकदमै बवाल कुरा चाहिँ के हो भने नेपाली रुपिस 50 लाखको मूल्यभन्दा माथिको गाडीहरू यदि त्यो किनिएको थियो विदेशमा भने त्यसमा 110% एक्स्ट्रा 112.5% हामीले स्वच्छ पूर्वाधार लगानी शुल्क तिर्नु परिरहन्छ। सो पहिला के थियो, विलासिताको गाडी भनेर जति पनि 301 किलोवाटभन्दा माथि थियो नि, त्यसमा एक्साइज ड्युटी चाहिँ म्यासिभ छ, 50% भन्दा बढी तिर्नुपर्छ भनेर भनेको थियो नि। तर अहिले चाहिँ कस्टम ड्युटी चाहिँ 80% नै हो, तर एक्साइज ड्युटीलाई 50%लाई हटाएर अहिले 112.5% तिर्नुपर्ने हुन्छ। सो जुन पनि एकदमै अल्ट्रा लग्जरी गाडीहरू थियो, टेस्ला, अडी, BMW, यस्ता इलेक्ट्रिक गाडीहरूको प्राइस चाहिँ आकाश नै छुनेवाला छन्। सो अहिलेको सरकारले के गरेको छ भने जुन गाडीहरू महँगो छ त्यो गाडीहरूलाई झन् महँगो बनाएको छ, जुन गाडी अफोर्डेबल रेटमा छ त्यो अफोर्डेबल नै बनाएको छ, जुन गाडी चिप रेटमा छ 20 लाखभन्दा मुनिको गाडीहरू जुन छ त्यसलाई चाहिँ उहाँहरूले सकेसम्म अलिकति कम गर्नु खोज्नु भएको छ। हुन त पहिला पनि 5% मात्रै थियो, खासै ठुलो कुरा होइन, तर अहिले 2.5% भएको छ। त्यसले गर्दाखेरि हो कि होइन जस्तो चाहिँ कम हुनसक्छ। 20 लाखसम्मको एउटा भयो, 30 लाखदेखि 40 लाख भयो, 40 लाखदेखि 50 लाख भयो, 50 लाख प्लसको भयो। तर 20 लाखदेखि 30 लाखमा के हुन्छ भनेर चाहिँ अहिलेसम्म फाइनलाइज भएको छैन। यदि मैले यो भिडियो हाल्ने बेलासम्म त्यो कुरा फाइनलाइज भयो होइन, सरकारले त्यो कुरा खुलाउनु भयो भने चाहिँ म तल क्याप्सनमा लेखिदिन्छु या म तल कमेन्टमा पिन गरेर राखिदिन्छु। तर अहिलेसम्म चाहिँ वेबसाइटमा हामीले त्यो न्युजहरू पाएको छैनौँ। सो त्यसले गर्दाखेरि अहिलेसम्म मैले पाएको डेटा अनुसारले चाहिँ यही नै हो। तपाईँहरूलाई यो ट्याक्सको पोलिसी कस्तो लाग्यो? मलाई चाहिँ अति नै रमाइलो लागिरहेछ। तर एउटा स्याड कुरा के छ भन्दाखेरि जसले चाहिँ आफ्नो ड्रिम कार अलिकति महँगो गाडी एकचोटि जिन्दगीमा किन्छु भनेर सोचिराख्नु भएको थियो, उहाँहरूलाई चाहिँ त्यो झन् महँगो पनि भयो। बजेट गाडी नै चढ्ने भयो अब नेपालीहरूले। अलिकति प्रिमियम गाडी चढ्छु, अलिकति महँगो गाडी चढ्छु भनेर भन्यो भने चाहिँ एक्स्ट्रा ट्याक्सहरू तिर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि प्राइस पनि अलिकति बढ्न गयो। मलाई जहाँसम्म लाग्छ यसले गर्दाखेरि अलिकति बजेट सेगमेन्टको गाडीहरू चाहिँ झन् आउँछन् होला। जुन गाडीहरू एकदम महँगो छ, एकदम प्रिमियम छ, तर त्यसको मोटर क्वालिटी या भनौँ मोटर पावर जबरजस्ती घटाएर ल्याइराख्नु भएको थियो होइन। 150 किलोवाटको मोटरको गाडी 100 किलोवाटमा आइरहेको छ होइन, 180 किलोवाटको मोटरको गाडी 100 किलोवाटमा आइरहेको छ। तिनीहरूले चाहिँ त्यो सायद अब गर्दैनन् होला। र यो जुन मोटर घटाउने बेकार पोलिसी थियो, बेकार तरिका थियो, बेकार आइडिया थियो, ट्याक्स छलाउने आइडिया थियो कम्पनीजहरूको, त्यो चाहिँ अब बन्द हुन्छ जस्तो लाग्छ यो गरिसकेपछि। र एउटा कुरा सरकारले के ध्यान दिनुपर्छ भने अब यो गरिसकेपछि चाहिँ एउटा प्राइसमा उठाउनु मिल्छ, तर देखाउन पेपरमा देखाउँदाखेरि चाहिँ अलिकति कम प्राइसमा देखा गरे जस्तो देखाउन मिल्छ, फेरि पहिला जस्तै हुन जान्छ। सो त्यो कुरामा चाहिँ तपाईँहरूले लिगल एक्सन चाहिँ राम्रो लिनुपर्ने हुन्छ। तर यो जुन तरिकाको ट्याक्सेसन पोलिसी छ अति नै मन परिरहेछ मलाई। यो बाहेक इलेक्ट्रिक कार बाहेकको पनि धेरै कुराहरू एकदमै राम्रो लागिरहेछ मलाई। PHEV plug in हाइब्रिडमा चाहिँ अलिकति केही घटाइदिएको हुन्थ्यो जस्तो लागिरहेछ, तर केही पनि गरेको छैन। धेरै रुमर्सहरू आइरहेको थियो सानो सिसीको बाइकहरूमा चाहिँ ट्याक्स घट्छ भनेर, त्यो पनि घटिएको छैन। सो धेरै कुराहरू एक्सपेक्टेसन्स भर्सेस रियालिटी भएको छ। काहीँ न काहीँ चाहिँ मलाई लागिरहेको थियो यस्तो हुन्छ भनेर। यो डिसिजन चाहिँ अलिकति चाँडै लिनुपर्ने, अलिक ढिला भएको भएर अब हामीलाई बानी भइसक्यो क्या। अब हामीलाई 75 लाक्सको गाडीहरू देख्ने बानी भइसक्यो त्यति प्राइसमा। अब त्यो 75 लाक्सको गाडी अहिले हामी 1 करोडभन्दा माथि गएको देख्न सक्दैन जस्तो लाग्छ मलाई, हामीलाई अलिक पचाउन गाह्रो हुन्छ। तर अब यही छ। So thank you so much for watching till the end. तपाईँहरूलाई कस्तो लाग्यो नयाँ ट्याक्सको पोलिसी र यो भिडियो मन परेमा किप सब्सक्राइब। Thank you.